त्यहाँबाट तुरुन्त गरेर उता जाऊ, त्यहाँबाट उता धारा त्यहीँ राख घर अब अनि पुस्ने भए पो त नि।
अब त लैजाऊ त। लिएर पुसेर लिएर त्यो
ल कार्तिकको रोग भेग गरा दशा जति सित्तै जाओस्, कहिल्यै आया नहोस्।
यसलाई कहाँ राख्ने? राख्ने?
अनि ऊ पूजा
जम फुटानी उ गरेर राख्ने फेरि अहिले त्यहाँ
अहिले फुटाउने पछि फुटाउने हो, अहिले पछि फुटाउने हो।
त्यो फुटाउने मिलाएर राख्ने, फुटाउँदा अहिले अहिले
ल त्यो भयो। अब पूजा गरौँ न त।
आज दिनभरि हाल्नुपर्छ,
यहाँ फाल्टो भनेपछि कोही छैन त है।
कोही छैन अब, खै
पारी र पल्लोहरू मात्रै छ क्या फाल्टो।
थोरै कम भयो नि।
छ भित्र यस्तै
दाइको टोपीमा बरु अडेको जस्तै
त्यो कोडो भएर अहिले तेल लाउनु पऱ्यो ल, टोपी नि के।
थप निकालेर राख्नु पर्ने ल।
ल ल भयो। अब टिका चाहिँ अलिक अडिनी गरेर सिधा
पहिला सेतो लाउने नि,
खैदिनु म सेतो लगाइदिन्छु। सिधा सिधा भन्दा सिधा हुँदैन, बाङ्गो बाङ्गो लाउनुपर्छ टिका।
लगाइदिनु, अनि त्यहाँबाट सय सन्द्रामा लाउनुपर्छ नि।
टिका लाउनुमा त टोपी निकाल्नु पऱ्यो नि।
अलि
तेल लाउने होला नि पहिला, तेल छ त,
अलिअलि लगाइदिनु, त्यो त छैन आज कपाल त छैन।
अलि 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 लाउनु पर्छ नि।
तेल लाउनुपर्छ अलिअलि। कहाँ पहिला तेल हो त्यो थपक्क राख्नु अनि
होइन त लगाइदिएको छैन।
अब टिका लगाइसक्यो भने खाने त अब त्यहीँ खुवाउने, त्यहाँ अन्डा छँदैछ, मुख जुठो गरौँ न। अहिले अरू त पछाडि चिसो खा, चिसो लिएर आऊ, त्यहाँ डुब्ला कि अलि लामै होस् है।
एउटा भिडियो थियो नि भाइरल, ताप्लो रहेछ पछाडि घुस्नु।
टोपी लाउनु होला नि माथि त अलिक पातलो भयो क्या हो। हो त्यो थप्दा देख्छ अनि मैले थप्दा ठुलै रहेछ त्यो कम रहेछ।
थोरै लाइन हुन्छ
हो त्यति गइसक्यो है नि। यताको त होइन जस्तो नि, त के गइरहेछ के हो। यो नाकको पुस्नु बाँकी, नाकको चाहिँ फुल्ले पुसे नि हुन्छ।
सिधै जान्छ ल।
गइसक्यो। अब यो छादियो त ल, यो माथिबाट यस्तो ढल्किनु ल्याउनु त एउटा
हो त्यो गिलासमा
यहीँ छैन नि, यहाँ छ यो र्याकमा होला, त्यो र्याकमा त्यही।
यता हो
बोतल लिएर हिँड्नु ल, बोतल लिएर हिँड्नु। भातहरू सबै लैजाऊ अनि खाउँ।
होइन खुवाउने हो। खोइ ग्लास दिनु त, यही हालौँ न, त्यही चिसो भइहाल्छ। तपाईँले त्यो लगाइदिनु न। एकजना एउटा लगाइदिउँ कि एउटा
टोपी लगाए नि हुन्छ होला,
तैँले लगाइदिनु हो त्यो
यो मात्रै भएको होला कि
अलि लामो लामो चाहिँ लगाउनु, लामै छ होला,
यो छ लामो,
अलि
अलि लामै लगाइदिनु।
यो भएको होला।
त्यो हो, त्यो चाहिँ बिचमा लानु हो। त्यो तैँले बिचमा लानु त्यहाँनिर
पछाडि गर्नु न।
अनि बाउ र मालबाट लाउने एउटा एउटा राखेर छ त्यहाँ थोरै छ। चिसो नि मुख लाउने
त्यो निलिसक्नु अनि अहिले त्यो
हाम्रो काम गर्छ। अनि एकचोटि मात्रै भन्नु अरे। अब त
ल देखिएको छ नि त्यहाँनिर।
अब ए हातैमा दियो, हातैमा दियो अब त आफै खानु खानु खानु
म
सिधा हाने त्यो सगुन
सोलका पारिहाल्नु बरु छँदैछ बोतलमा के हो।
बोतलमा नभए
सक्यो कति छिटो सक्यो
परबाट थुप्रै दाजुभाइ हुन्थ्यो र उसलाई लाउँदा उसलाई लाउँदा उसलाई लाउँदा त्यहाँनिर एकजना चाहिँ अब
अनि पोहोर त थुप्रै हुन्थ्यो र हुन्थ्यो नि। अहिले त एकजना लाउनु कति बेर लाग्ने
एकैछिनमा
एक टिका टस्स टस्से सकिहाल्ने।
फेरि त।
अनि पाँच छजनाले लाउँदा त्यहाँदेखि पाँच भाइ हुँदा
अनि पाँच भाइ हुन्थ्यो फेरि
अब हाम्रो जम फुटाउनु बाँकी छ,
जाउँ फोटो अब फोटो एउटा पनि फोटो भइगयो होला नि।
ल हजुर
फुटाउनु त
सोर सर पारेर फाल्नु पऱ्यो नि फेरि त। त्यो एउटा च्याउ
कार्तिके गरदशा स्यासुत्तै फाल्नु त झ्राम ल
दिदीको उठाएर फालिहाल्नु छानापट्टि धुरीपट्टि फाल्ने है, सित्तो फाल्नु
खै कता फाल्ने होला।
बल यसलाई चाहिँ जोडाएर राखिदिनु पऱ्यो।
बिस्तारै बिस्तारै
ल जा झ्राम्मै सित्तै नगाउनु है नगाउनु। आउनु ल अब मलाई बनाउनु यहाँनिर मेरो यस्तै यस्तरी समय राख्नु यहाँनिर।
समय राखेको भयो नि त। ल ल ल जा जा गइहाल्छ
यता ल
त्यहाँ कतिजना छ त्यो भए त जम्मै तेल
दुईवटा छ।
एकै ल
स्वर सर पारेर फालिदियो भयो, त्यो अक्षताहरू पनि फाले हुन्छ हो त्यस्तो गरेर
हो त्यसो भए के त
पुग्छ
पुग्छ। कहाँ अब फाल्यो नि पुगे बुवा धरिवटै न।
पुग्यो पुग्यो माथि काण्डरङ कुटुडुङ गऱ्यो अनि
ल यो कतापट्टि लाने हो।
अब यतैपट्टि लाने हो कता। कस्तो कालो देखेँ है।
घाममा भएर यताबाट घाम
घामले
हाम्रो चाहिँ यसपालि टिका लाउने दाइ एक्लै भएको है दाइ, एकैछिनमा सक्यो टिका लगाएर।
लागेको
कस्तो लागिरहेको तिहार,
धेरै भारी धेरै धेरै भारी धेरै
रमाइलो
रमाइलो भइरहेछ।
मन बस्नु
अहिले गीत
रमाइलो
एकछिन।
बजाएर नाच्नु पऱ्यो। ल जानु दुई तिन बहिनी फोटो खिचौँ अब।
ल हाम्रो दाइ एक्लै छ होइन, दुईवटा दिदी तिन दिदी बहिनी
ल यता हेर्नु। खोइ त कता हो त, हरायो त।
यो त
देख्दो रहेछ।
ओजेल पऱ्यो क्या।
त्यो झ्याल खोल्यो भने
त्यसले छेलेर
उही झ्याल खोल्ने क्या झ्याल
त्यो झ्याल खोल्यो भने
हो त्यो
त्यो कति झिक्छ
अलि बेला
अलि यसले छेल्छ नि क्या हो, अलिक कुनापट्टि सर त
अहिले बत्ती पनि छैन क्या, बत्ती यहाँ बाहिर बत्ती छ
पर
उज्यालो आउँछ त्यो सर, त्यसले छेल्ने रहेछ क्या हो। त्यो आएपछि अँध्यारो हुन्छ।
म त्यहीँ आउँछु नि त। ल हेरौँ सबै पऱ्यो त्यहाँ।
ल हो यति पनि हो, यति भनेपछि चाहिँ अलिअलि उज्यालो आउँछ, आफै आउँछ।
एकदमै आयो।
यस्तो गर्नु त सबैजनाले एउटा।
ल मऱ्यो खुट्टा अझ
ल भयो फोटो खिचेको त्यहाँनिर।
अब खिचेर देख्दैन मात्रै खिचेन
यसपालिको तिहार भने यस्तै हो।
तिहार यस्तै भयो हाम्रो चाहिँ। अब सबै दाजुभाइ सबै दिदीबहिनी जम्मा हुन सकेन होइन, सबै आफ्नो समस्याको कारणले गर्दाखेरि ठिक उतै भाइहरू दिदीहरू उतै छन्, उतै टिका लगाइहाल्छन् उनीहरू।
अन्त
अनि हामी चाहिँ दाइ एकजना तिनजना दिदीबहिनी भयो यसपालि चाहिँ।
अब अर्को
धेरै पछि होला है दाइ एक्लैले टिका लाउनु भएको चाहिँ, धेरै वर्षपछि।
होला धेरै वर्षपछि हो
पोहोर नि तिनवटा दाइ हुनुहुन्थ्यो अनि भाइ थियो।
एक्लैले टिका त यही वर्ष मात्रै हो,
यसपालि चाहिँ भने यही वर्ष चाहिँ हो।
तर पोहोर त हामीले लगाएन, अब कतिजना थियो नै थाहा भएन।
पोहोर चारजना हुनुहुन्थ्यो, माइला दाइ हुनुहुन्थ्यो, सर्ने दाइ,
अहिले लगाएको त्यही पनि एक्लै हो,
माना नि
माइला, कान्छा अनि देवराज हुनुहुन्थ्यो, चारजना थियो
सबै थियो क्या आएन होइन। पोहोर त अब हामीले लगाएन।
नर त पर्ने होइन
होइन।
भयो नि। काका काका
अब यस्तै हो यो। अब अर्को वर्ष नि यही, अर्को वर्ष नि यस्तै हुन्छ हेर्नु न।
यो वर्ष यस्तै हो।
अब भाइहरू
अब झन्
न अर्को वर्ष झन् को को काका पुग्ने हो के थाहा होइन।
अर्को वर्ष झन्
गर्दा दुई बहिनी चाहिँ नजिक नजिक हुन्छ होला, कान्छीहरू झन् कहाँ पुगिन्छन्।
म मेरो पनि अर्को वर्ष के हो नि थाहा
कहाँ पनि हो भरै नहुने भयो।
सबभन्दा भर हुने भने साइली र जेठी मात्रै होला त होइन।
त्यही ल
अहिले जेठी चाहिँ बाँचिरह्यो भने ढुक्कै हुने भयो।
ढिलो हुन्छ ल, ढुक्कै हुने भयो,
वर्ष दिनको अझै वर्ष दिन बाँकी छ, के हुन्छ कसो समस्या के हुन्छ थाहै छैन नि हेर्ने हो नि
ठेगानै छैन, जिन्दगीको भर छैन त्यस्तै।
हिँड्नु परिहाल्यो अनि कहाँ
फुपू के भन्छ छ्यामार जस्तो 2-3 वर्ष 5-6 वर्षमा हुन्छ,
हो, त्यस्तै हुन्छ टाढो टाढो।
जम्मा हो
त्यो जम्मा भएर लाने त्यो त
अब काइली दिदीले टिका नलागेको कति वर्ष भइसक्यो?
भयो
त्यो त ना धेरै वर्ष भइसक्यो, त्यो त
धेरै भयो।
6 वर्षै
सायद आएको छैन होला,
त्यही आ भने नि जतिको आमा आउने आउँछ नि जम्मा भयो,
बिहे गरेदेखि टिका लगाइ छैन होला सायद।
त्यो लगाएको छैन जस्तो सायद।
एक साल दसैँमा आयो तिहारमा
त्यो नयाँ टिकामा हो।
दसैँमा आयो त्यो, त्यहाँबाट 6 वर्षै 7 वर्षमा पोहोर पोहोर
आयो तिहारमा आएको छैन कि, होइन कि त्यो 10-12 वर्ष भइसक्यो तिहार,
दसैँमा चाहिँ आएर दसैँको टिका चाहिँ लगायो, नयाँ टिका लगायो, त्यहाँदेखि
दसैँमा आयो, पोहोरको परारको दसैँमा आएको थियो।
5-6 वर्षमा पो दसैँ टिका लाग्यो र होइन।
छैन हो।
परारको
11-12 वर्ष भइसक्यो क्या। नानी नै 11 वर्ष 10 वर्ष भइसक्यो।
थुप्रो भयो त्यो
अनि त्यो बिहे
भइसक्यो, त्यो असरले 10 वर्ष पुग्यो
पुरै।
गरेको वर्षको साल टिका लगायो क्या अरे,
त्यो नयाँ टिका एउटा चाहे त्यति हो, त्यसले त्यहाँदेखि लगाएन टिका
त्यति हो।
त्यहाँदेखि उता ला मात्र त्यहाँदेखि यता लाग्छ।
त्यसले त्यहाँदेखि दसैँमा चाहिँ लगायो क्या,
त्यहाँबाट छैन।
तिहारमा त आइ नै क्या, त्यही पनि त्यही नयाँ वर्षमा
तिहारमा आएन।
दसैँमा आएको
पनि आएन।
दसैँमा अनि त्यहाँबाट 6 वर्षै सातो पोहोर परार वर्ष दसैँमा
10-12 वर्ष जति भइसक्यो।
अनि एक वर्ष तिहारमा एक
आएको वर्ष
हुँदो रहेछ क्या।
बाख्रा त 9 बजी लगेर 11:30 12 बजी ल्याउँछ।
अनि त्यहाँबाट बानी खाजा खाने बानी।
फेरि बिहान खाजा खाने बानी हुन्छ होला नि त। हाम्रो चाहिँ बिहान खाजा खान्न, मलाई बिहान खाजा चाहिँदैन भने खानै मन
खाजा खायो खाजा हाम्रो खाजा पनि
म त बिहान
लाग्दैन
पुग्नु कहिले अवस्थै खान्छ कहिले खाजै हुँदैन।
जसरी एक गिलास तातो पानी जसरी खाएँ।
अनि के
त्यो बानी हो
हाम्रो चाहिँ तातो पानी तताएर एक गिलास जहिले नि खाने बानी छ, खान्छु म चाहिँ।
म त तातो पानी खान्न, उही जाडो कहिले कहिले सरै नहुने।
बिहान अहिले बिहानै होइन गिलास, एक गिलास तातो पानी खा,
तर 9 बजीतिर त हाम्रो खाना भइसक्यो हुन्छ नि त।
बेलुका त्यो गहुँको ढेँडो र उसको तरकारी पकाएर त्यसमा नि खा
9 बजी त हाम्रो त खाजा हुन्छ।
हाम्रो त 9 बजीतिर खाना त चाँडै पाक्छ।
आज भोक पनि लागेको जस्तो भएको छ।
अब नानीहरू स्कुल जाने भएपछि 9 बजी त खाना त
हिजो चाहिँ भोक लाग्यो भोक लाग्यो भन्ने त पनि होइन।
हाम्रो पहिला त्यस्तै, पहिला भन्दा नि प्याटी बनाएर खाएर जाने उनीहरू जाने, हामी त नि घाँस पानी बस्दै गरेर त नि
रेडी भइसक्यो। अनि 12 बजीतिर फेरि खाजा चाहिने बेला भइसक्छ, भोक लाग्छ, चाँडै खाइदियोस्, फेरि भोक लागिसकेको हुन्छ नि।
त्यो लाउँदैछ त्यो लाउँदैछ
किन तर चुप लागेर बस,
अहिले भ्याउँदैन,
त्यो त युजन भने क्या,
अहिले भ्याउँदैन,
अहिले
भएको त खाइसक्नु छैन।
त्यो लगाइदिँदैन भने के अरे
फेरि
खोइ कता छ है, म कता छ है भन्छ कुकुरले।
कता अब त्यहाँतिर यहीँ छ है भनेर सूचना दिइहाल।
त्यो नुरी बोजू त वाइ वाइ
कुखुरा
तरकारी भ्यायो,
बिहान उता राखेको थियो छोपै थियो।
त्यसै गरिरहेको
बिरालो त पछि छैन नि,
खोइ पछि नि अब त्यस तिहार हुन्छ नि त्यसको लामो लगाइदिनु नि त ल तिहारको टिका सलक्कै पारिदिनु।
यहीँ यो यही टिका चाहिँ निको मिल्छ।
मिल्दैन। किन पऱ्यो त यहाँ बिचमा छँदैछ नि त हाम्रो यत्रो भाग, यहाँ यहाँ छ, यहाँ यत्रो ठाउँ त भइहाल्छ नि। अघि छ माथि उँधो किन तान्नु पऱ्यो, ठिक छ क्या त्यति थाहा छ। ती लामो त हुँदैन।
सोरिन्छ।
त्यो मैदाको भयो चामलको कहाँ
चामलको मरो त रोटी के छ्यार छ्यार हाल्दा त भएर मऱ्यो हुँदै भएन। त्यहाँ छ नि चामल, कामै लाग्यो। एक ठाउँ माथि लाउनु, एक ठाउँ लाउनु, त्यो कान्छी मान्छे भएर होला,
अर्कोपट्टिबाट गर्नु हुन्थ्यो त्यो
मान्छे अनुसारै टिका गर्छ अरे क्या हो।
मान्छे मान्छे भएर मऱ्यो होला कि यता हातमा लाग्यो भने पनि त्यो त
तिहारको टिका
सबै काहीँ टक्क भइसक्यो नि।
होइन,
दिन।
आएको छैन है, आएको छैन अरे।
बेलुका खेल्ने नि भरे बेलुका खेल्ने हो, अहिले खेल्ने
उयो त्यो अलिकति थपिदिनु यो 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 पिङ्क हो के अरे हो त्यो त्यो निस्क्यो भने हात अब हात चाहिँ थिचौँ भने निस्क्यो।
भएन।
आफै थिचिन्छ होला।
ठाडो पार्छ उ त्यो त निस्किन्छ नबुझेर हात चाहिँ थिच्दैन।
भयो
अलिकति गऱ्यो
फेरि उकेला नि त्यहाँ
वा टिक्रिको टिक्कै टिका भयो।
भइसक्यो। फेरि त हात पुस्छु
छैन धेरै नपुस्नु क्रिम जान्छ।
छैन, जोस भए पनि पसिना आउँछ मलाई अलिकति हेर्नुहोस् ल, पसिना आइसक्यो त क्रिम लाग्छ झन्।
ट्याक्क मिलिरहेछ अनि पछाडि पहेँलो अब
बिचमा पहेँलो क्या, त माथि गएको त बिच बिचको लाग्यो। त्यहाँ त टिका त नदेख्नु यहाँ त अनुहारै कालो आउँछ पुरा।
कहाँ पुरा टाढो पुरा सियो। त्यस्तै त्यो धेरै लामो बनाएपछि यो रङ नै धेरै रहन्छ क्या।
दिदीको चाहिँ बाक्लो छ, दिदीकोमा सानो नि छ बाक्लो नि बस्यो,
5 वटा त रहेछ, 4-5 वटा त रहेछ। अनि एकैछिनमा
टल्किने नि यहाँ त झ्याप्प बस्यो पुरै। कहिले बसिरहेको छ
जिब्रो पड्काइ पड्काइ खानु है।
मलाई साँच्चै यस्तो उयो सर्केला जस्तो हुन्छ। काम छैन अहिले, सक्यो
यो टिका पनि काम छैन, अब सकियो। यसपालिको तिहार सकियो हाम्रो पनि।
सक्यो आज अन्तिम।
यस्तै भयो। के हो म अगाडि आउने बित्तिकै तपाईँहरू कालो भयो।
हामीलाई चाहिँ
खानु पाइने
खाइदिने
खम्बो खाँदैछ नि के
म अगाडि आउने बित्तिकै झम्म निभिहाल्यो भने कालो भइहाल्यो।
दिइरहनु जाँदैछ त। हामी त कोठाभित्र हालेर राखेर चाहिँ बनाइदिनु
खोइ के हो साँच्चै नि
म यहाँ गएँ उज्यालो हुन्छ, म त्यति उज्यालो।
गाह्रो नै धोरो
ल अहिले उज्यालो
तेरो त्यो
के उज्यालो आउँछ?
त्यो उज्यालो आउँछ हेर्नु, सेतो भयो अहिले है।
त्यहाँ गएपछि अँध्यारो हुन्छ, ऊ हेरेर ऊ कति
अब म यहाँ जाउँ त निस्पट्ट हुन्छ,
हामीले त मान्छे छैन भने जस्तो हुन्छ त।
हेर त्यहाँ देख्दै देख्दैन।
ढोक्रो हाले जस्तो
निस्पट्टै भइहाल्यो। अनि अब म निस्क्यौँ त फेरि के हुन्छ?
ल त त्यो तरकारी हेर भाँडा
म त तरकारी लिएर आउँछु यहाँ पर।
यहाँ भित्र नि छ है केटा, ठिक छ।
सेतो हो भने ठिकै छ नि।
यहाँ भित्र नि थियो
हो त्यो उस छ त्यो के अरे तरकारीहरू खाने चिजहरू के के छ खाउँ।
यो थालमा भएको चाहिँ भाउजूको भएको भाउजू कतिखेर आउँछ?
भुटा भुटा झिकेन कि जम्मै तरकारी अनि सानीमा हाल्ने जम्मै झोल हालेर एक लिएर गयो।
झिलाउनु बिर्सेर मऱ्यो।
तपाईँले त्यहीँ हालिदिउँ।
त्यो जोडै एकैचोटि हुन्छ।
सेलरोटी
त्यहाँ भइगयो।
हाम्रो सुरुटै काम भयो। त्यहाँ त्यो बनाउने त्यो लिने त्यो बेच्ने त्यो बेला
त्यहाँ भ्याइनमै भएछ आपत के त्यो अरू आत्तिन्छ भने।
कति आएको बोल्नु दिनु त्यहाँ बहिनी लडीबडी गरे।
उनीहरूले देउसी भैलो खेल्न त मेलामा
तिहार सक्यो के भएको? हजुर देउसी भैलो को?
कुखुराहरू पनि देउसी भैलो खेल्न होला नि त्यहाँनिर।
ए अँ देउसी भैलो खेल्न हाल्नु।
कहाँ छ गाई गोरु? ए ल ल जाउँ।
ल चुक्कु लगाइराख्नु ढोकामा।
हो त्यो ढोका लगाइराखिदिनु।
अब हाम्रो तिहार सकियो, तिहार सकियो यो वर्षको।
ए मेरो मोबाइल सामान झोलाहरू नगरी झोलाहरू
अहिले हेर्न अहिले भाउजू आयो, अहिले भाउजूहरू आउँछ तिनतिर।
अहिले पछि आउँला क्या फेरि।
मोबाइल त छरेर
घाँस हालेपछि ठिक्क खाजा नै घट्छ। अलि देउसी खेल्न जाने हो,
होइन म खाएको रहेछ भनेर
पाठाहरू बनाउनु
देउसी खेल्न जाने हो अब। अहिलेदेखि हामी आमाहरूको फोटो कसैले खिच्दैन होला,
कसले खिच्ने त्यहाँनिर?
खिच्ने मान्छे मै थियो। देउसी खेल्न जानलाई यहीँ चामल हाल्ने भाँडा हो क्या।
हामी भाँडाकुँडा बोकेर हिँडेको छु, सामान हाल्नु पर्यो। के गर्नु, देउसी खेल्नु पनि दुःख छ,
गाह्रो छ, गाह्रो दुःख छ, दान दिँदैन कसैले।
दाम दिँदैन।
के भाइ मोबाइल पनि फोन फोन नाचेछ त,
अलिक पछाडिपट्टि हेर्नु
त्यो पनि देउसी लगायो होला नि।
यस्तो यस्तो गर्छ।
त फोटो खिच्यो के गरेर त्यस्तो ढोग्यो। ए बाहिर टिका ल उभियो उभि माला लाउनु लाग्छ के त। आँगनमा त के गरेको थिएँ,
ठिक छ, उनीहरूको इच्छा हो त्यो। आँगन लाइन लाउन्, पेडीमा लाइन लाउन्, भित्र लाइन लाउन्।
उयो आइपुग्यो।
ए
पोड्का बनाएको फेरि।
क्या सर सास सोर्दैछ त यहाँ त धुलो उडाएर।
खाइसक्यो बेला भात पनि धेर छैन, बान बसाले छ यहाँ एकजना।
मलाई अनि नगुरे हुन्थ्यो नि त। अनि
भात बसालेको फेरि,
हामीलाई पकाउला नि त, भोक लाग्छ छैन, हामी त भर खान्छ टन्न खाएर आएको
भात बसाल्यो बसालिसियो।
बसाले छ, बसाल्छु।
हो।
अनि दाइ आइहाल्यो भने दाइलाई पुग्ने रहेछ।
दाइ आउनु न, अहिले एकछिन टाइम लाग्छ।
अँ दाइले दिउँ त्यो है, फुपू खाजा खाँदै फुपू खाजा खाँदै गर्छु, दाइलाई भात दिउँ है।
दाइ घाँस हालेर आउनु। अँ हुन्छ,
त्यसो गरौँ।
खोइ घाँस उ गर्नु लागेको छ, घाँसै लाउनु सबै
दाइ फेरि बस्छ, घाँस हालेर आउने अरे।
दाइले
यहाँ चाहिँ यहाँ बस एकछिन टिका त एकछिन।
के होइन लगाइसक्यो।
फुल फल्छ मेरो
आमाको काम त सक्यो, अब सकेर
सय
सक्यो, हाम्रो पनि सक्यो, सबैको सक्यो
खाना खाला।
भतै नि आइस पारि टिकालाई मात्रै केही नखाइकन आइस भए भतहरूलाई पनि लगाइहाल्यो।
ए त्यो मोबाइलबाट हालिदियो मिलाएर है।
भइगयो नि त त्यसो भए।
मोबाइल यहाँ बस्छ है मेरो, खसाल्दै खसालेन
ल ल ल, कसले खसाल्ने त, छुँदैन कसैले पनि मोबाइल।
मोबाइल
फुपू ल आउनु नि त, ल आउनु, बाटो फुकाइदिन्छु।
एउटा थाल
हामी त, म त फुपूले खाइसक्नु होला नि आनन्दले, हामी त त्यो गरेर बसिरह, खाजा खाएर
यो थाल नै हुन्छ है मोबाइल।
हुन्छ हुन्छ, थाहा चाहियो।
गफ लाएर बसिया।
यहाँ त छ त, यहाँ त हेर्नु खोर्सानी हेर हो त्यो अन्त मार्बल हो त्यो, हो त्यो, हो त्यो सानो सानो भात खानुहुन्छ। मैले भात खाइसकेँ।
फुलमाला नै थियो, हामीले नि दाइले लगाइहाल्यो भनेर खायो के टीको लागि।
So pretty, कस्तो क्युट देखेको मलाई। हामी त एकैछिन भए टिका लाउनु अघि नै लाएर बसिरह, हामी त खाएर खाजा खाएर बस्यो।
हामी नि यस्तै बेच्यो भने एकै ठाउँ नआउने त्यहाँ।